हजुर, यति बेला प्रकाश विश्वकर्मालाई घर पठाउनको लागि सानो सहयोग पनि गर्नुभएको छ। यहाँ उपस्थित हुनुहुन्छ मानबहादुर नेपाली, जनक रावल सर, अजय सर र हामी सबैजना विदाई कार्यक्रममा पनि आएका छौँ। उहाँलाई नेपाल पठाउन रेल स्टेसनमा आएका छौँ, गान्धीधाम स्टेसनमा। उहाँ 25-27 दिनदेखि आदिपुरको बस स्टेसनमा अलपत्र अवस्थामा फेला पर्नु भएको थियो र उहाँलाई केही आर्थिक सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। यति बेला मानबहादुर नेपाली सर, जनक रावल, अजय सर हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँलाई आर्थिक सहयोग तथा हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्छु। हजुर, धेरै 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 धन्यवाद। यति बेला आर्थिक सहयोग पनि हस्तान्तरण गर्नुभएको छ मानबहादुर नेपाली सर, जनक रावल सर, अजय कुमार सरले जतिले सहयोग गर्नुभएको थियो, thank you so much. राम्रोसँग जानुहोला, हामी सबैको तर्फबाट तपाईँलाई शुभ यात्रा छ। एकदमै धन्यवाद। अन्त्यमा सहयोग। नमस्ते, यति बेला भारतको गुजरात गान्धीधाम रेलवे स्टेसनबाट बोल्दैछु म लोकेन्द्र साई। तपाईँ हेर्दै हुनुहुन्छ पाँचुली अनलाइन टिभी, बिगुल प्रेस हेर्दै हुनुहुन्छ। आज हामीसँग एकजना नेपाली जो भारतको गुजरात कच्छ आदिपुरमा अलपत्र अवस्थामा फेला पर्नु भएको थियो, नेपालको रूपन्देही घर बताउने प्रकाश विश्वकर्मा, उहाँलाई यति बेला उद्धार गरेर केही सानो सहयोग गरेर हामी नेपाल पठाउँदैछौँ। उहाँ नेपाल जाँदै हुनुहुन्छ। यति बेला हामीसँग अजय कुमार सर हुनुहुन्छ, जनक रावल सर हुनुहुन्छ, मानसिंह सर हुनुहुन्छ र स्वयं अलपत्र अवस्थामा फेला परेका प्रकाश विश्वकर्मा हामीसँग हुनुहुन्छ। उहाँ यति बेला घर जाँदै हुनुहुन्छ र प्रकाशजी यति बेला घर जाँदै हुनुहुन्छ, तपाईँलाई बिदाई कार्यक्रम गर्न हामी यहाँसम्म आएका छौँ। के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ?
म अब घर जाँदैछु। मेरो घर रूपन्देही जिल्ला लुम्बिनी अञ्चल भैरवा हो। म घर पुग्दैछु। अब म यहाँदेखि ट्रेनमा बसेर म घर पुग्नै पर्ने भयो अनि घर जान्छु म।
हजुर, कति दिनदेखि अलपत्र हुनुहुन्थ्यो यहाँ, बाध्यता त्यस्तो आइ किन पर्यो, यो विषयमा के बताइदिनु पर्यो?
म लगभग यहाँ हजुरको एक महिना जति म त्यत्तिकै फाल्तु घुमिरहेको थिएँ। अनि मेरो परिस्थिति यस्तो थियो, म बिचमा बिमार पनि भएँ। अनि त्यो बिमारको हिसाबले मसँग भएको रकम मैले दबाई पानीमा लगाएँ। अनि फेरि मेरो परिस्थिति यस्तो खराब भयो कि मसँग बस्नेको रुम पनि थिएन। अनि म यहाँ बस स्टेसनमा, आदिपुर बस स्टेसनमा 25 दिन त म बस स्टेसनमै सुतेँ। अनि फेरि बाबुहरू भेट्नुभयो, बाबुहरूसँग अलिकति हेल्प मागेँ त हेल्पको रूपले अब बाबुहरूले फेरि मलाई पठाउँदै हुनुहुन्छ घर। अनि उहाँ बाबुहरूको पनि धेरै धेरै आशीर्वाद मतलब लागोस् मेरो तर्फबाट भन्ने।
हजुर, रूपन्देही घर जाँदै हुनुहुन्छ, बुटोल कता कहाँनिर हो ट्याक्कै बताइदिनु त।
मेरो घर रूपन्देही जिल्ला लुम्बिनी अञ्चल हो, वार्ड नम्बर 2 पक्लिहावा झन्डी बजार, झन्डी बजारमा मेरो घर छ। पहिला ब्रिटिस क्याम्प भएको, अनि अहिले ब्रिटिस क्याम्प त्यहाँ छैन, पोखरा गएछ। अनि वार्ड नम्बर 2 पक्लिहावा झन्डी बजार मेरो घर।
हजुर, को को हुनुहुन्छ घरमा, घर फ्यामिली परिवार कहाँ हुनुहुन्छ?
घरमा अहिले बुवा आमा त हुनुहुँदैन, अनि भाउजू हुनुहुन्छ, अनि दाजु हुनुहुँदैन, अनि भाउजूको छोरीहरू हुनुहुन्छ, छोरा छैन दाजुको।
हजुर।
अनि मेरो दुईवटा छोरा हो, दुईवटा छोरामा अब अहिले घरमा छ कि छैन त्यो मलाई पनि थाहा छैन। अनि कता मामा घरतिर जानुभयो कि अब त्यो मलाई थाहा छैन। म घर पुगेपछि मैले त थाहा पाइहाल्छु।
ओके, कन्ट्याक्ट गर्नुहोला, सुरक्षित तरिकाले जानुहोला, शुभयात्रा। हामी उहाँलाई रूपन्देही घर बताउने प्रकाश विश्वकर्मा अलपत्र अवस्थामा फेला परिसकेपछि उहाँलाई हामी पुर्याउन आएका छौँ। यति बेला जनक रावल सर, मानबहादुर नेपाली सर, अजय सर आउनुभएको छ। उहाँलाई पहिलोचोटि रेलवे यो आदिपुर बस स्टेसनमा अलपत्र अवस्थामा फेला पारेर रुमसम्म ल्याउने, उद्धार गर्ने विशेष पहल गर्नुभएको छ मानसिंह सरले। अहिले घर पठाउँदै हुनुहुन्छ, के भन्नुहुन्छ सर?
राज्यको कच्छ जिल्लाबाट हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, म सम्पूर्णलाई, साथीभाइहरूलाई सम्पूर्णलाई सहयोगको आशामा हामी नेपालीहरू छरिरहेका छौँ। सम्पूर्ण धेरै छौँ, तैपनि साथीभाइमा एकताको खाँचो भएको म पहिले प्रथम त जानकारी गराउँछु। सबैभन्दा हाते मालो होइन, सियो बनेर हिँड्नु, सियोले पक्कै नै माला ऐनेर गाँस्छ, तर कैँची बनेर कोही पनि हिँड्नु, कैँचीले काट्ने र टुक्र्याउने प्रयास गर्छ। किनभने वास्तवमा हामी आज उहाँ अङ्कल मलाई कोही देशीले र एउटा नेपाली भाइले म कहाँ आएर एउटा अङ्कल अल्पत्र हुनुहुन्छ भन्ने कुरा मसँग भन्दाखेरि त्यसपछि हाम्रो आदरणीय व्यक्तित्व समाजसेवी आदरणीय दाजु अजय कुमार सर र म स्वयं राति 12 बजे करिबन 12 बजेको आसपासमा उहाँसँग मिल्न गयौँ, भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ। त्यसपछि उहाँलाई मैले नास्ता पानी खानुहोस् भनेर सानो रकम पनि दिएर आएँ। त्यसपछि हामी भोलि बिहान हाम्रो भनौँ टिमैसहित हाम्रो सबै टिम, आदरणीय दाइ जनक दाइ पनि, त्यसपछि लोकेन्द्र साई, त्यसपछि अजय दाई, सबै साथीहरू गएर बिहान हामीले उहाँलाई 2-3 दिन हामी एउटा कोठामा लिएर उहाँलाई राख्यौँ। त्यसपछि उहाँको पहल घर पठाउने प्रक्रियामा सब साथीभाइहरूले अब सहयोगको प्रक्रिया सहयोग राम्रै गरे, सबै साथीहरू सहयोग गरे होइन। अब यसमा म भिडियोमा नछुटाइकन भन्न चाहन्छु, आदरणीय व्यक्तित्व अथवा गुजरात गान्धीधामको गोर्खा समाजका आदरणीय व्यक्तित्व दाई विशाल थापा दाईले पनि उहाँले पनि उहाँलाई सहयोग गर्नुभयो। उहाँ मार्फत पनि ठुलो आशा राखेको थियौँ, तर उहाँले निराशा नगरेर आशाको भरोसा गरेर हामीलाई सहयोग मार्फत हामीलाई सहयोग गर्नुभयो। उहाँको पनि भिडियो हामी फोटो त भिडियोमा देखाउने नै छौँ। अरू के भन्नु र सर, म यतिमै।
ठिक छ, धेरै धेरै धन्यवाद आदरणीय दर्शक श्रोताबिन। यति बेला हामी खुल्लामा र रेलवे स्टेसनको बाहिर हुँदाखेरिमा धेरै हावा चलिरहेको छ। हावा अत्याधिक चलेका कारणले गर्दा आवाज कस्तो आयो अब बुझिदिनु होला। र यति बेला हामीसँग समाजसेवी जनक राहुल सर हुनुहुन्छ। सर, यति बेला अलपत्र अवस्थामा परेका व्यक्तित्व प्रकाश विश्वकर्मालाई हामी घर पठाउँदैछौँ। सब तपाईँ पनि आउनुभएको छ विदाई कार्यक्रम गर्नको लागि, उहाँलाई नेपाल पठाउनको लागि। यस विषयमा के हजुरको भनाइ राखिदिनु सर?
नमस्कार। प्रवासमा रहनुभएका सम्पूर्ण मेरो आफन्तजनहरूलाई म दर्शकलाई जोडी नमस्कार भन्न चाहन्छु। र केही दिनदेखि कुन ठाउँ भन्नुभयो सर? आदिपुरमा बस स्टेसनमा बस्नुभएको एउटा अङ्कल हुनुहुन्छ मेरो सामान्य, उहाँलाई हाम्रो टिम भनौँ समाजसेवी साथीहरूले उहाँलाई भनौँ न केही व्यवस्था गरेर कोठामा ल्याएर राख्नुभएको थियो। तर मलाई पनि सम्झिनु भएको थियो, सर तपाईँले पनि आइदिनु पर्यो, उहाँलाई उद्धार गर्नुपर्नेछ, नेपाल पठाउनु पर्नेछ भनेर उहाँले मलाई एउटा सम्झिनु भएको थियो। फेरि हाम्रो थुप्रै गान्धीधाममा एउटा समाजसेवी साथीहरूले उहाँलाई भनौँ न एउटा उद्धारको लागि सम्पूर्ण सहायताहरूले सहयोग गर्नुभयो। त्यो सहयोगको आधारले गर्दा उहाँलाई हामीले नेपालमा पठाउँदैछौँ। र हाम्रो प्रवासमा रहेका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही आग्रह गर्न चाहन्छु, यस्ता घटनाहरू थुप्रै न प्रवासमा भइरहेका छन्। यो घटनाहरूलाई हामीले राम्रो तरिकाले आउने दिनहरूमा हातेमालो गर्नुपर्छ र प्रवासमा भएका यस्ता दुखी पीडितहरूलाई एउटा भनौँ न व्यवस्था नभएको साथीभाइहरूलाई हामीले नेपाल पठाउनुपर्छ भन्ने एउटा मेरो धारणा छ। सम्पूर्णले मेरो फेसबुक लाइभ पनि हेर्नुभएको होला। म प्रवासी नेपाली सम्पर्क विभाग गुजरात राज्यको एउटा भनौँ न सभापतिको पद सम्पूर्ण भनौँ न मेरो गुजरात राज्यको सम्पूर्ण साथीहरूले दिनुभएको छ, मलाई एउटा जिम्मेदारी दिनुभएको छ। त्यो जिम्मेदारीको अनुसार सम्पूर्ण प्रवासमा रहनुभएका आफन्तजनहरूलाई म आउने दिनहरूमा पनि यस्तै सहकार्य गर्नेछु भन्ने एउटा मैले भावना राखेको छु। र हाम्रो भनौँ न एउटा समाजसेवी अजय सर र मानसिंह सर, एक दुईजना अरू साथीहरूले उहाँलाई भनौँ न अङ्कललाई भेटाइसकेपछि मलाई कल गर्नुभएको थियो, राहुल सर उहाँलाई जसरी पनि उद्धार गर्नुपर्छ, उहाँको घरसम्म पुर्याउने हामीले वातावरण एउटा सिर्जना बनाउनुपर्छ भन्ने उहाँले मलाई सम्झाउनु भएको थियो। त्यो आधारले गर्दा म पनि उहाँको पास गएर र हामी सम्पूर्ण आफन्तजनहरूले एउटा हातेमालो गरेर एउटा समाजको नेतृत्व गरिसकेपछि थुप्रै केही हामीले धेरै नगर्न सके पनि उहाँलाई सानो सहयोगको एउटा अपेक्षा गर्ने वातावरण बनाएका छौँ र उहाँलाई अब भनौँ न अहिले हामीले नेपाल पठाउने प्रक्रिया गरिरहेका छौँ। र यही सहयोगी जति पनि गान्धीधाममा बस्नुहुन्छ र प्रवासमा सम्पूर्ण बस्नुहुन्छ सम्पूर्ण सहयोगीदाताहरूलाई म धन्यवाद भन्न चाहन्छु। आउने दिनहरूमा पनि यही सहकार्य हुनु होला, गर्नुहुनेछ भन्ने एउटा मलाई आशा छ। हस्, धन्यवाद।
हजुर सर। हजुर, धेरै धेरै धन्यवाद। प्रवास नेपाली सम्पर्क विभाग गुजरात राज्य सभापति जनक राहुल सरले विशेष भनाइराख्नु भएको छ। यति बेला हामी गान्धीधाम रेलवे स्टेसनको खुल्लाबाट बोलिरहेका छौँ र उहाँलाई घर पठाउँदैछौँ। यसै क्रममा पहिलोचोटि आदिपुर बस स्टेसनमा अलपत्र अवस्थामा फेला पार्ने तथा उद्धार गर्ने मानसिंह सरसँगै उहाँ अजय कुमार सर हुनुहुन्छ। यति बेला हामी विदाई कार्यक्रम तथा पुर्याउन आउनुभएको छ, नेपाल पठाउन आउनुभएको छ। हामी रेल स्टेसनमा छौँ। हजुर, यति बेला प्रकाशजीलाई विदाई गर्दै गर्दा, नेपाल पठाउँदै गर्दा के भन्नुहुन्छ?
हजुर सर, नमस्कार सर। हामी चाहिँ रातको 12 बजीसम्म पनि हामी गएर उहाँलाई लिएर आएर मान्छे सरको रुममा हामीले राखेको हो होइन। उहाँ अहिले घर जान लाग्नु भएको छ।
हामी चाहिँ बिदाई गर्न आएको छौँ यहाँ गान्धीधाम आदिपुर गान्धीधाम स्टेसनमा।
गान्धीधाम रेलवे।
उहाँ अङ्कललाई चाहिँ शुभ यात्रा भन्न चाहन्छु बस।
धन्यवाद। अन्त्यमा जाँदा जाँदै हजुरको केही सुझाव, सल्लाह, प्रतिक्रिया, प्रवासमा धेरै नेपाली आउने जाने गर्नुहुन्छ, तपाईँ जस्तै अवस्थामा पनि धेरै हुनुहुन्छ होला, अथवा यहाँ बस्ने दाजुभाइलाई के सुझाव सल्लाह दिएर जानुहुन्छ?
र मैले त हजुरहरूलाई त अरू केही भन्न पनि सक्दैन अनि भन्न पनि मिलेन। अनि मैले भन्नुपर्ने हजुरहरूलाई यति नै हो, जसरी मलाई गर्नुभयो त्यस्तै अरूलाई पनि गर्दै गर्नुहोला। अनि त्यसबाट हजुरले पाउनुहुन्छ अवश्य केही न केही फल त पाउनुहुन्छ। फल भन्नाले पनि फल मात्रै खाएर होइन, फलको मूललाई चिन्नुपर्ने मान्छेको कर्तव्य हुन्छ। अनि त्यो गर्नुभएको धेरै धेरै राम्रो। हजुरहरूले जसरी मलाई गर्नुभयो त्यसरी फेरि अरूलाई पनि गर्नुहोला।
एकछिन एकछिन।
धन्यवाद हजुर।
हजुर, धेरै धेरै धन्यवाद। यति बेला रुपन्देही घर भएका प्रकाश विश्वकर्मा नेपाल जाँदै हुनुहुन्छ। उहाँलाई बिदाई कार्यक्रमको लागि रेल स्टेसनमा आएका छौँ। उहाँ ट्रेनमा जानुहुन्छ र उहाँलाई केही धेरै व्यक्तित्वहरूले, केही समाजसेवी मनकारी व्यक्तित्वहरूले उहाँलाई सहयोग पनि गर्नुभएको छ। यहाँ हामीलाई यो सहयोग लिस्ट दिनुभएको छ, मानसिंह सरले दिनुभएको छ। हामी यहीँबाट नै भन्न चाहन्छु। आज दिनमा कच्छ गोर्खा समाजका प्रमुख विशाल थापा दाईको अफिसमा उहाँको पहलमा र समाजसेवी दाजु अजय कुमार रोल्पाली, शेरबहादुर विक दाजु र समाजसेवी मानसिंह परियार र समाजसेवी प्रवास नेपाली सम्पर्क विभाग गुजरात राज्य सभापति जनक रावल, त्यसै गरी पत्रकार लोकेन्द्र साई लगायतको टिमले उदयपुर घर बताउने आदिपुरमा अलपत्र परेका प्रकाश विश्वकर्मालाई नेपाल पठाउन विशेष पहल गर्नुभएको छ र केही सहयोग गर्नुभएको छ, विभिन्न व्यक्तित्वले भन्नुभएको छ। यसै गरी सहयोग विशाल थापा 1500 आइसी, मानबहादुर नेपाली 600 आइसी, शेरबहादुर विक 500 आइसी, अजय 500 आइसी, जनक रावल 500 आइसी, दीपक परियार 500, रत्न सिंह विक 500, शङ्कर भूषाल 500, धनबहादुर अजय 500, राधेश्याम 200, टेकबहादुर सोनी रोल्पा समाज 500, भीमबहादुर साई 200, कृष्ण साई 200, अभिषेक परियार 200, लोकेन्द्र साई 200 गरेर यो सहयोग रकम दिनुभएको छ। Okay, thank you so much. सानो सहयोग रकम, सानो सहयोग पनि गरेका छौँ उहाँलाई। अलपत्र जो पर्नु भएको थियो प्रकाश विश्वकर्मा, उहाँलाई उद्धार गरेर नेपाल पठाउँदैछौँ र सानो सहयोग हस्तान्तरण गर्दैछौँ। Thank you so much एकछिन र thank you so much. राम्रोसँग जानुहोला। हामी सबैको तर्फबाट तपाईँलाई शुभ यात्रा छ।